नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 49। सीताको खोजमा बानरहरू लोग्र तथा सप्तपर्ण वनमा जान्छन्। यसपछि थाकेका बुद्धिमान अङ्गदले बानरहरूको दिलमा ढाडस दिँदै बिस्तारै बिस्तारै भन्न लागे, हामीहरूले वन, पर्वत, नदी, दुर्गम स्थान, खाल्डाखुल्टी, पर्वतका गुफा जताततै खोज्यौँ, तर यी कुनै ठाउँमा पनि हामीले न सीतालाई भेट्न सक्यौँ, न सीताको अपहरण गर्ने पापी राक्षसलाई नै देख्यौँ। खोज्दा खोज्दैमा हाम्रो धेरै समय बितिसक्यो। सुग्रीव कतिको कठोर शासन गर्दछन् सो तिमीहरूलाई थाहै छ। तसर्थ अब फेरि तिमीहरूले मिलेर सावधान भई जताततै खोज्नु पर्यो। तन्द्रा, शोक, लाग्न लागेका निन्द्रा, यी सबैको परित्याग गरी तिमीहरूले जनक कुमारी सीताको पत्तो लाग्ने गरी खोज खबर गर्नु पर्यो। मनमा खेद नमान्नु, चतुर्याई मनले हर्ष नखानु, यिनैबाट कार्यको सिद्धि हुन्छ। यसै कारणले मैले तिमीहरूलाई फेरि खोज्ने कुरा भनेको हुँ। हे बानर हो, यस वनमा तिमीहरूले फेरि एकपाजी खोज्नु पर्यो। मनमा कुनै प्रकारको खेद नलिई फेरि एकचोटि यो जम्मै वनमा हेर। काम गर्नेले आफ्नो कामको फल अवश्य पाउँछ। तसर्थ मनले हरेस खाएर हामीले विलम्ब गर्नमा उचित पर्दैन। राजा सुग्रीव क्रोधी छन्, कठोर दण्ड दिने यिनको बानी छ। तसर्थ यिनीदेखि तथा महात्मा रामचन्द्रदेखि सधैँ डराउनु पर्दछ। तिमीहरूको कल्याणको लागि मैले यो कुरा भनेको हुँ। तिमीहरूको इच्छा छ भने यो मुताबिक चल। हे बानर हो, तिमीहरू सबैले गर्ने योग्य कुरा विचार गरेका छौ भने सो पनि भन। तिर्खा र थकाइले व्याकुल भइराखेको गन्धमादन नामको बानर अङ्गदको यो कुरा सुनेपछि भन्न लाग्यो, अङ्गदले जो कुरा भने सो हामी सबैका लागि ठिक हित गर्ने र नीति अनुसारको छ। अतएव यिनले भने अनुसार हामीले काम गरौँ। आओ हामीहरू फेरि एक बाजी पर्वत, गुफा, शिला, शून्य जङ्गल, पहाडका खोला नाला सर्वत्र खोजौँ। महात्मा सुग्रीवले जति ठाउँ बताएका छन् त्यहाँका समस्त पर्वत र वनमा हामी सबै मिलेर खोज गरौँ। यसपछि यी बानरहरू उठेर विन्ध्याचल पर्वतको जङ्गलले भरिपूर्ण भएको दक्षिण दिशामा भ्रमण गर्न लागे। घुम्दा घुम्दैमा यिनीहरूले शरदकालको मेघ समानको रङ भएको शिखर तथा गुफाहरूले युक्त भएको रमणीय रजत पर्वत देखे र त्यसमा चढेर सीतालाई भेट्ने इच्छा भएका बानर श्रेष्ठहरूले रमणीय लोग्र वन तथा सप्तपूर्ण वनमा उनलाई खोज्न लागे। ठूलो पराक्रम देखाउन सक्ने बानरहरू पर्वतको शिखरमा चढेर खोज्दा खोज्दै थाके, तर रामकी प्रिय पत्नी सीतालाई कतै पनि देखेनन्। यस पर्वतमा अनेक गुफा छन् भन्ने थाहा पाएकाले यिनीहरू ती सबै गुफा हेर्दै चारैतिर नजर दौडाउँदै पहाड चढ्न लागे। ज्यादै थाकेको हुनाले यिनीहरू मूर्छा पर्ने जस्तो गरी हडबडाउन लागे। तसर्थ पहाडबाट तल ओर्लेर एउटा रुखमुनि आएर बसे। अलि बेर विश्राम गर्नाले थकाइ केही मरेपछि यिनीहरू फेरि समस्त दक्षिण दिशामा खोज पत्ता लगाउनको निम्ति तयार भए। हनुमान आदि गरिएका बानरहरूले पहिले राम्रोसँग विन्ध्याचल पर्वतमा खोज्ने र अनि सुग्रीवले बताएअनुसार समस्त दक्षिण दिशामा खोज्न लागे।